नमस्कार, म फुर्केटारी ड्रागन फ्रुट्स फार्म पोखरा 25 हेम्जाबाट बोलिरहेको छु। अब यो चाहिँ मैले मेरो यो वैशाख 2 गते लगाइएको हो, दोस्रो लटको वैशाख 2 गते लगाएको हो। यो चाहिँ वैशाख 2 गते लगाएको, एकदमै देख्दा राम्रो भइरहेको छ। अब यो मलेसियन रेड भन्ने भेराइटी हो। यो चाहिँ 300 ग्रामदेखि लिएर 600 ग्राम अथवा 1 किलोमा दुईवटा तिनवटा अड्ने भेराइटी हो। यो चाहिँ ताइवान पिङ्क भन्ने भेराइटी हो। यो 1 किलोमा 800-900 ग्रामको हुन्छ। यो चाहिँ यसको ब्रिक्स पनि 17+ हुन्छ, अहिलेको त्यो मलेसियन रेड 19+ हुन्छ। यो पनि वैशाखमा लगाएको हो र अहिले जाडोको महिना छ। अहिले यहाँको टेम्परेचर तल चाहिँ 7 डिग्रीमा झरेको छ, माथि 17 छ। चिसो चाहिँ बढेको छ, अत्यधिक बढेको छ। तर पनि ग्रोथहरू, बोटहरू हेल्दी नै देखिन्छ। सामान्यतया त्यस्तो चाहिँ नराम्रो देखिँदैन। मैले यो यतिखेर म अलि दिन चाहिँ फर्ममा भइनँ। 12-15 दिन मेरो चाहिँ टुर थियो। त्यो टुरमा गएको कारणले म चाहिँ फर्ममा उपस्थित भएको थिइनँ। फर्म चाहिँ कस्तो डर लागिरहेको थियो कि ताकि जाडोको इन्फेक्सन नै केही भयो कि भन्ने डर लागिरहेको थियो, तर त्यस्तो चाहिँ केही भएको रहेनछ। यो ताइवान पिङ्क हो, यो ताइवान पिङ्क भन्ने भेराइटी हो। यो चाहिँ मतलब वैशाखमा लगाएको हो, यही वैशाखमा। अहिले 8औँ महिनामा हो, 7 महिना पुरा, के अरे 8 महिना पुरा क्रस गर्यो, 9औँ महिना हो। हाँगाहरू सबै राम्रो छ र खास समस्या चाहिँ जाडोमा देखिने समस्या अहिले त्यस्तो देखिएको छैन। सुपरभिजन पनि मेरो अलि 15 दिन जति हुन पाएको थिएन, डर लागिरहेको थियो केही छ हुन्छ कि भनेर। त्यस्तो चाहिँ किसिमको केही लागेन। यो गर्मीमा हुने ठाउँ खेती, अब यहाँ हाम्रो चिसो हुन्छ, पानी धेरै पर्छ, त्यही पनि ठिक छ। योभन्दा माथि चाहिँ यही चाहिँ वैशाखमा लगाएको चाहिँ हो। योभन्दा तल मैले यो जाली पनि लगाइरहेको छु। यो गत वर्ष लगाएको हो। यो चाहिँ 18-19 महिनामा प्रवेश गर्यो। यो 19 महिनामा प्रवेश गरेको चाहिँ बोटहरू हो। यो बोटहरू पनि राम्रो भइरहेको छ, एकदमै राम्रो छ। र यस वर्ष प्रोडक्सन पनि 1.5 क्विन्टल जति भयो। र यहाँ चाहिँ 1 किलो 52 ग्रामसम्मको यो फर्ममा उत्पादन भएको छ। वेटको हिसाबले, ब्रिक्सको हिसाबले 19+ चाहिँ ब्रिक्स चाहिँ भएको छ। यो चाहिँ गत वर्ष लगाइएको हो। यसमा चाहिँ जाली लगाइएको छ, माथि असिना जाली हो। यसमा चाहिँ तुसारो, तराईतिर पाला भन्ने गरिन्छ, तुसारो पर्ने ठाउँ हो यो। त्यही भएर तुसारोलाई नै प्रोटेक्सन गरे गरिहाल्ला भन्ने मेरो चाहिँ एजम्सन हो। र यो चाहिँ यसरी एकदमै राम्रो चाहिँ देखिरहेको छ। त्यस्तो किसिमको समस्याहरू केही देखिएको छैन। म चाहिँ अब यसलाई प्रायः सुपरभिजन गरिरहनुपर्छ। अब 15 दिन म देश बाहिर भएको कारणले यस्तो सानो सानो हाँगाहरू यति धेरै आइरहेको छ, यति राम्रो चाहिँ भइरहेको छ कि कुनै समस्या छैन। यो पोलोरा भन्ने चाहिँ हो, यो पोलोरा भन्ने इन्डोनेसियाको हो। यसको ग्रोथ चाहिँ अलिक स्लो हुन्छ। यो फेरि स्विट, यसको असाध्यै स्कोर चाहिँ हाई हुन्छ, 24.5सम्म छ यसको। यो पुरा लाइनहरू पोलोराको हो। तर चाहिँ यो चाहिँ ग्रोथ सानो र यसमा पनि के प्रब्लम खासै यो अलिकति इन्फेक्सन हुने भेराइटी भए तापनि त्यस्तो देखिएको छैन, राम्रै छ। यो मैले अहिले मेरो यो चाहिँ 15 दिन पछिको अपडेट चाहिँ मैले राखेँ। हस् त, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र यो फुर्केटारी ड्रागन फ्रुट्स फार्म भन्ने युट्युब च्यानल रहेको छ, त्यसलाई सब्सक्राइब लाइक गरिदिनु भयो भने यसमा चाहिँ हुने उहरू अपडेटहरू गरिरहनेछु र प्रोत्साहन पनि हुनेछ। हस्, धन्यवाद भन्न चाहेँ। र यो बिचमा चाहिँ मैले अलिकति प्याज लगाइदिएको छु। हिजो मात्रै हो लगाएको प्याज, थाहा छैन कस्तो हुन्छ यो बिचमा आफ्नोको लागि, आफ्नोलाई प्रयोगको लागि। हस्, धन्यवाद।